लाठीचार्ज किन गरियो काठमाडौँको बानेश्वरमा? हाम्रो यमराज थापालाई चाहिँ घरभित्र पसेपछि घर घेरेर बाहिरै ननिस्किने अवस्था त बनाइयो नि त। हाम्रो प्रत्यक्ष आँखाले देखियो। अनि हामी युवाहरू सहेर बसिरहने, यिनले जे गरे नि हुन्छ भनेर बसिरहने, त्यो हुँदैन कदापि। यो देशमा के प्रचण्डको छोरा मात्रै गुम्छन्? प्रचण्डलाई छोरा गुम्दा त श्रीमती आज त बिहोस भइन् नि त। मेरी आमाले कसरी सहनु होला? आज ती शहीदका टुरा बच्चाहरूले कसरी सह्यो होला? आज चाहिँ टुरा बच्चाहरू शहीदका श्रीमतीहरूले कसरी हुर्कायो होला? सबै पीडालाई हामी राष्ट्रवादी युवाहरू एक ढिक्क भएर अब यो देश राष्ट्रवादी युवाहरूको हातमा आउनुपर्छ भन्ने मेरो अठोटता छ। यो हुनपर्छ। तपाईँ हामी सब लागेर यसलाई चाहिँ साकार गरेर यसलाई चाहिँ हामीले यो देशलाई चाहिँ राष्ट्रवादी यस्तो हुन्छ भनेर देखाउन आवश्यकता छ। यसको लागि म आफ्नो प्रतिबद्धता पनि यही जाहेर गर्छु कि हामी सब राष्ट्रवादीहरू एक ढिक्क भएर अगाडि बढ्न आवश्यकता छ।
राजनीति मेरो रगतमा बगेको छ। मम्मी हो नि त मेरो, मेरो बुवा पनि राजनीतिमा हुनुहुन्छ। होला हामी छुट्टै फरक खेमामा छौँ, उहाँको विश्वास अर्कैतिर छ, हाम्रो विश्वास अर्कैतिर छ। तर राजनीति त म जन्मिएदेखिबाट ममा कुटी कुटी भरिएको छ। र म जब चाहिँ अहिले ब्याचलर लेभलमा म समाजशास्त्र पढ्दैछु, समाजका नीतिहरूको विषयमा पढ्दै गएँ, समाज बन्ने आधारहरूका विषयमा पढ्दै गएँ, धेरै कुराहरू मैले बुझ्दै गएँ। त्यो शिक्षा बाहेक अरू धेरै कुराहरूमा पनि म भिज्दै गएँ। समाजमा चाहिँ के चलिरहेको छ, कुनै पनि म नाम लिन चाहन्न, कुनै पनि राजनैतिक दललाई चाहिँ म त्यसको लागि दोष दिन चाहन्न। म बस्ने एरिया सुकुम्बासी एरिया हो, या मानिलिनुहोस् यो कास्की जिल्लाकै सबैभन्दा ठुलो सुकुम्बासी एरिया हो म अहिले बसिराखेको ठाउँ। त्यो ठाउँमा चाहिँ लाल पूर्जाको नाममा, पानीको नाममा, बत्तीको नाममा जस्तो फोहोरी राजनीतिहरू हुने गर्छन्। 32 नम्बर वडामा बाटोको नाउँमा, नयाँ बाटो खुलाउनेको नाउँमा जति फोहोरी खेलहरू हुने गर्छन्, यो सबै कुरा मैले मेरो आँखाले देखेको छु।
स्वतन्त्र उम्मेदवार पोखरा महानगरको उपप्रमुखमा दिएछ। मेरो ब्याकग्राउन्ड भन्नुपर्दा म 10 वर्ष जनयुद्धको बेपत्ता परिवारको सदस्य। मेरो दाइ बेपत्ता हुनुहुन्छ, यो राज्यले बेपत्ता गराएको छ। 59 साल असार 23 गते आफ्नो उपचारको क्रममा गण्डकी हस्पिटल जाँदै गर्दा फुलबारी ब्यारेकले चाहिँ गिरफ्तार गरेको। हालसम्म हामी त्यही अभियानमा हाम्रो आफन्तहरू, हाम्रा बेपत्ता योद्धाहरूको खोजीमा हामी लागिरहेका छौँ। यो राज्यले सार्वजनिक गरेका छैन। मेरो बुवा 71 वर्षको हुनुहुन्छ, मेरो आमा 65 वर्षको हुनुहुन्छ। आजसम्म छोरो आउने हो कि होइन, एउटा छोरो आफूले जन्माएको एउटा छोरो जीवनको एउटा चाहिँ सहारा भन्छन् होइन, आउने हो कि होइन भन्ने अन्यलतामा बस्न बाध्यता त यो राज्यले बनाएको छ नि त। त्यही अभियानमा हामी आजसम्म बेपत्ता योद्धाहरूको खोजीको राष्ट्रिय अभियानमै पनि हामी निरन्तर छौँ। 10 वर्ष जनयुद्धमा प्रत्यक्ष हामी सहभागी भएर आन्तरिक हिसाबले बाह्य हिसाबले हामी प्रत्यक्ष सहभागी भएर जनताका मुक्तिका निम्ति हामी लडेका थियौँ होइन। आज नेतृत्वको धोकाको कारण हाम्रो राज्य फेरि जहाँको त्यही ठाउँमा पुगेको हामीलाई अनुभव हुन्छ। हाम्रा परिवार हामीले गुमाए, 17,000 मान्छेहरूले बलिदानी गरे, शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेका छैन, बेपत्ताहरूलाई सार्वजनिक गर्नुपर्छ भन्ने कुरा यिनलाई अझै थाहा छैन। नागरिक कुनै पनि नागरिकलाई यसरी समातेर लगिसकेपछि बेपत्ता बनाउने अधिकार विश्वमा कहीँ छैन। तर विश्वमा कहीँ नघटेको घटना यही नेपालमा घट्छ। विश्वमा कुन राज्यमा कुन देशमा गर्छन् कि अदालतले मन्त्री घोषणा कहाँ गर्छ, तर यो देशमा त गर्छ नि त हैन। यस्ता प्रविधिहरू, यस्ता विकृतिहरू यो राज्य चलाउने शासकहरूको हातमा छ भन्नुपर्छ कि यिनले अझै पनि जनताको मतहरूलाई कदर गरेर जनतालाई जुन अधिकार दिनुपर्ने हो त्यो अधिकार नदिएका कारणले हामी जुन तर्फबाट, हामी जुन सङ्गठनबाट, जुन हामी अभियन्ताहरू लागेका छौँ, हामी एक ढिक्क भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो अनुभव व्यक्तिगत तर्फबाट पनि र म एउटा बेपत्ता योद्धाको हाम्रो राष्ट्रिय अभियन्ताको हिसाबले हामी एक ढिक्क भएर लाग्नुपर्छ। यहाँ डगमगाउने कुरा छैनन्। अब हामीले भर्खरै देख्यौँ कि एमसिसी पास गर्दा हजारौँ मान्छे हाम्रो हेमराज सरलाई त अझ घरबाट बाहिरै निस्किन नदिएको हामीले देखाएको थियौँ नि त। एउटा राष्ट्रको निम्ति स्वच्छ ढङ्गले बोल्ने युवालाई छुट छैन। यहाँ चाहिँ लुट्नेको मात्रै हो दिन, लुट्नेको मात्रै हो देश। लुट्नेले भ्रष्टाचार जति गरे पनि केही नहुने। गगन थापाले भन्छन् कि माग्न जाने, भारतबाट माग्ने, चिनबाट माग्ने गरिबहरू हाम्रो काङ्ग्रेस हुन सक्दैनन्। गरिब यो देशका जनता होइनन्, यो देशका नागरिक होइनन्। सुकुम्बासीहरू हाम्रो काङ्ग्रेस हुन सक्दैनन् भन्छन् क्या गगन थापा। सुकुम्बासीमा बस्ने जनता जनता होइन।
यो देशका नागरिक जनता होइन, यो देशका युवाले राष्ट्रियताको विषयमा बोल्न नपाउने भन्ने हुन्छ। लाठीचार्ज किन गरियो काठमाडौँको बानेश्वरमा? हाम्रो यमराज थापालाई चाहिँ घरभित्र बसेपछि घर घेरेर बाहिरै ननिस्किने अवस्था त बनाइयो नि त। हाम्रो प्रत्यक्ष आँखाले देखियो। अनि हामी युवाहरू सहेर बसिरहने, यिनले जे गरे नि हुन्छ भनेर बसिरहने, त्यो हुँदैन कदापि। यदि तपाईँहरूको शरीरमा, हाम्रो शरीरमा रगत, तातो रगत चलिरहेको छ भने 10 वर्ष जनयुद्धमा योगदान गर्ने हाम्रा शहीद बेपत्ताका सपनाहरूलाई साकार गर्ने हाम्रो चाहिँ एउटा अठोटताका साथ हाम्रो अभियान निरन्तर जारी रहनुपर्छ जबसम्म हामी बाँचिन्छ। के हो त्यति बेलाको मकसद, लडाइँको मकसद के थियो? उनको प्रचण्डले तय गरेको कार्यदिशा त जनयुद्ध थियो। जनयुद्धबाट जनताको मुक्ति भनेर लागेको थियो नि त जनताहरू, तर मुक्ति कसलाई भयो? प्रचण्डलाई मात्रै भयो। त्यो हुन्छ? हामी सहन्छ, परिवार गुमाएको पीडा हामीलाई आउँदैन। यो देशमा के प्रचण्डको छोरा मात्रै गुम्छन्? प्रचण्डलाई छोरा गुम्दा त श्रीमती आज त बिहोस भइन् नि त, मेरी आमाले कसरी सहनु होला? आज ती शहीदका टुरा बच्चाहरूले कसरी सह्यो होला? आज चाहिँ टुरा बच्चाहरू शहीदका श्रीमतीहरूले कसरी हुर्कायो होला? सबै पीडालाई हामी राष्ट्रवादी युवाहरू एक ढिक्क भएर अब यो देश राष्ट्रवादी युवाहरूको हातमा आउनुपर्छ भन्ने मेरो अठोटता छ। यो हुनपर्छ। तपाईँ हामी सब लागेर यसलाई चाहिँ साकार गरेर यसलाई चाहिँ हामीले यो देशलाई चाहिँ राष्ट्रवादी यस्तो हुन्छ भनेर देखाउन आवश्यकता छ। यसको लागि म आफ्नो प्रतिबद्धता पनि यही जाहेर गर्छु कि हामी सब राष्ट्रवादीहरू एक ढिक्क भएर अगाडि बढ्न आवश्यकता छ, अब बढ्नुपर्छ भन्दै मेरो आफ्नो मन्तव्य यहाँ अन्त गर्छु जस्तो लाग्छ।
मलाई धेरै प्रश्नहरू आए। म उमेरले जम्मा 22 वर्षको भएको छु। मलाई त्यहाँ धेरैजनाले चाहिँ सानैदेखिबाट जन्मिएदेखिबाट चिन्ने हुनुहुन्छ। उहाँहरूले म माथि खिल्ली उडाए जस्तो प्रश्न राख्नुभयो, तपाईँले गर्न सक्नुहुन्छ, राजनीति बुझ्नु भएको छ, धेरै कुरा भन्नुभयो। मैले जवाफ कसरी दिएँ? तपाईँले मलाई सानैदेखिबाट हुर्किएको हेर्नुभएको, पारिवारिक ब्याकग्राउन्डले हाम्रो महानगरपालिकाको चाहिँ उपप्रमुखको उम्मेदवार जो हुनुहुन्छ सोममाया विक, उहाँ मेरो मम्मी हुनुहुन्छ। उहाँको चाहिँ अब पारिवारिक ब्याकग्राउन्ड उहाँले भनिसक्नु भएको छ, म त्यो कुरालाई दोहोऱ्याउन चाहन्न, यहाँहरू सबैले थाहा नै पाइसक्नु भएको छ। राजनीति मेरो रगतमा बगेको छ। मम्मी हो नि त मेरो, मेरो बुवा पनि राजनीतिमा हुनुहुन्छ। होला हामी छुट्टै फरक खेमामा छौँ, उहाँको विश्वास अर्कैतिर छ, हाम्रो विश्वास अर्कैतिर छ। तर राजनीति त म जन्मिएदेखिबाट ममा कुटी कुटी भरिएको छ। र म जब चाहिँ अहिले ब्याचलर लेभलमा म समाजशास्त्र पढ्दैछु, समाजका नीतिहरूको विषयमा पढ्दै गएँ, समाज बन्ने आधारहरूका विषयमा पढ्दै गएँ, धेरै कुराहरू मैले बुझ्दै गएँ। त्यो शिक्षा बाहेक अरू धेरै कुराहरूमा पनि म भिज्दै गएँ। समाजमा चाहिँ के चलिरहेको छ, कुनै पनि म नाम लिन चाहन्न, कुनै पनि राजनैतिक दललाई चाहिँ म त्यसको लागि दोष दिन चाहन्न। म बस्ने एरिया सुकुम्बासी एरिया हो, या मानिलिनुहोस् यो कास्की जिल्लाकै सबैभन्दा ठुलो सुकुम्बासी एरिया हो म अहिले बसिराखेको ठाउँ। त्यो ठाउँमा चाहिँ लाल पूर्जाको नाममा, पानीको नाममा, बत्तीको नाममा जस्तो फोहोरी राजनीतिहरू हुने गर्छन्। 32 नम्बर वडामा बाटोको नाउँमा, नयाँ बाटो खुलाउनेको नाउँमा जति फोहोरी खेलहरू हुने गर्छन्, यो सबै कुरा मैले मेरो आँखाले देखेको छु। मैले वडा अध्यक्षसँग गएर प्रश्न राखेँ, तपाईँको अब चाहिँ कसरी गर्छु भन्ने प्लान छ त, तपाईँको प्लान त देखाउनुहोस् न भनेर। म त्यहाँको कुनै युवा समूहमा चाहिँ म सदस्य पनि छु। मैले चाहिँ उहाँसँग गएर प्रश्न राखेँ, तपाईँको प्लान देखाइदिनुहोस् हामीलाई, हामी त युवा हो, हामी प्लानमा विश्वास गर्छौँ, स्ट्राटेजीमा विश्वास गर्छौँ हामी। तपाईँले जतिसुकै भाषण लिनुहोस् त्यो हाम्रो लागि तपाईँको बोली मात्रै हो, तपाईँले प्लान देखाउनुहोस् एउटा भन्दा उहाँसँग छैन एन्सर। उहाँको लागि धेरै चिजहरूमा चाहिँ अहिले बाटोहरूदेखिबाट लिएर धेरै कुराहरूमा चाहिँ उहाँको नाममा चाहिँ एउटा कालो दाग लाग्दै गएको छ। पक्कै पनि उहाँको कामले हो नि त, बोली त उहाँले पनि चर्कै राख्नु भएको हो, कुराहरू त उहाँले पनि दमदारै राख्नु भएको हो, तर उहाँको कामले चाहिँ 3 वर्ष 4 वर्ष नबित्दै उहाँको नाममा एउटा कालो धप्पा लगाइदिएको छ। तर पनि उहाँ फेरि उठ्ने आँट गर्नुभएको छ, टिकट फेरि लिनुभएको छ उहाँले। म किन पछि पर्ने? मैले देखिराखेको छु, म सचेत छु, मसँग एउटा प्लान छ, 32 नम्बर वडालाई चाहिँ म यसरी अगाडि बढाउँछु भन्ने मसँग एउटा स्ट्राटेजी छ, म किन पछि पर्ने? त्यसो भए मैले गर्न सक्छु भन्ने मसँग आँट छ भने म अगाडि आउनुपर्छ। यी सबै कुराहरूलाई चाहिँ जति पनि ट्याकल गर्नुपर्ने चाहिँ जति पनि स्ट्रगलहरू छ, यी सबै कुरालाई ट्याकल गरेर म अगाडि बढ्नुपर्छ।
र नयाँ पुस्ताले चाहिँ राज्य चलाउँदाखेरि यस्तो खाले बन्छ, बुढाबुढाले चलाउँदाखेरि देश पनि लौरी टेक्निसम्म पुगिसकेको छ भने एउटा युवाले चलाउँदा, एउटा सचेत नागरिकले चलाउँदा, एउटा पढाइ हासिल गरेको योग्य व्यक्तिले चलाउँदाखेरि चाहिँ देश यता जाँदो रहेछ भनेर हामीले अब आफ्नो कामले देखाउनु पर्ने भएको छ। बोलीले त धेरैजनाले देखाए, अब हामी आफ्नो कामले अगाडि बढ्नुपर्छ भन्ने मैले चाहिँ विश्वास राखेको थिएँ। त्यही अनुसार चाहिँ मैले 32 नम्बर वडामा उम्मेदवारी पनि दिएँ। यति नै भन्न चाहन्छु। धन्यवाद।